दिनु होला भाइको, त्यही हो। कति छ सब्सक्राइबर?
मेरो लगभग 2 मन्थ 3 मन्थमा 1300 प्लस।
ल 1300 भनेपछि 10,000 पुगाउनु पऱ्यो यसो होइन। भाइले पार्टी दिन्छ सबैजनालाई।
त्यो त भइहाल्छ, छिटोभन्दा छिटो 10K होइन सक्नुभयो।
भाइको 10K पुऱ्याइदिनु होला, त्यही होला। भाइ पनि भन्दै होला।
10K subscriber चाहिँ चाँडोभन्दा चाँडो पुऱ्याइदिनु पऱ्यो। अब यो भिडियो पछि सायदै 10K पुग्छ होला। ल लाख दाइ
ब्लग 01 सब्सक्राइब हान्नु होला सबैले।
सबैजनाले। ओके मेरो दाइ, ल ओके मेरो दाइ। Hey guys, good morning and नमस्कार। सो I believe सबैजना सन्चै आराम हुनुहुन्छ भने आशाको साथ आजको नयाँ दिन अनि नयाँ ब्लगलाई चाहिँ म ट्याक्कसँगले दिउँसोको 2 बजी दोकानबाटै सुरुवात गर्दैछु भने आज चाहिँ अब तहल्का ब्लगै हुन्छ सायदै। यो चाहिँ होइन, पुरानो ब्लगमा पनि मैले अब 4 दिन लगाएर एउटा ब्लग एन्ड गरेको थिएँ नि, यो ब्लगमा चाहिँ त्यस्तो हुँदैन भन्ने आशा छ होइन। टक्कसँग यहाँ न स्टिकर सबै हो कति लाखको लाग्यो भन्नु त, 10 लाखभन्दा बेसीको स्टिकरहरू हो क्या, त्यत्रो यहाँ सबै मिलाउनु छ अनि मिलाइरहेको पनि रहेको छौँ। सो आज चाहिँ टक्कसँगले के अनाउन्स गर्न खोजिरहेको छु भन्दाखेरि खासमा चाहिँ अब हाम्रो जस नेपालको जस राम्रै भ्लगर भनौँ, अब हाम्रो राजकुमार थापा मगर दाई आउँदै हुनुहुन्छ अरे। सो अनि अब राजकुमार थापा मगर दाई आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ। सो आउनु भयो भने देखाउँछु, अब आउनु भएन भने त के गर्नु र होइन। अब जस आउने कुरा चाहिँ यतै हुँदैछ, तर अब आउने हो होइन त्यो पनि अब हेर्दै जाउँ। यदि आउनु भयो भने म हजुरहरूलाई देखाउँछु, आउनु भएन भने I'm sorry, मैले देखाउन सक्दिनँ होला, ठिक छ। अनि ट्याक्कसँगले यहाँ म चाहिँ हाफ प्यान्टमा होइन, पुरै त्यो अब एक्सिडेन्ट भयो थियो नि त, यहाँनिर खुट्टातिर यहाँनिर सबै यो घाउ भएको छ नि त। अनि फुल प्यान्ट लगायो भने अब पाक्छ भन्नुभयो क्या, अनि त्यही भएर फुल प्यान्ट नलगा पाक्छ यताउति भन्नुभयो। अनि त्यो भएर मैले चाहिँ फुल प्यान्ट पनि लगाइनँ, हाफ प्यान्टमै आइरहेको छु। सो एकचोटि चटसँगले हेर्न सक्नुहुन्छ यहाँ लुताएर मर्न आँटेको छु यार गाइस। सब्सक्राइब हानौँ न, यसो भाइरल भएपछि अनि पैसा आएपछि अनि यसो उयो गरौँला न। सो त्यही हो गाइस, म अब एकैचोटि हजुरसँग एकछिनपछि म फेरि भेट्ने नै छु। सो यस गाइस, ट्याक्कसँगले अहिले चाहिँ म पनि ट्याक्क बसिरहेको छु होइन। अब के गर्नु त्यस्तै रहेछ, के भन्नु। अब राजकुमार दाई आउने भन्ने कुरा चाहिँ भएको थियो बिहानै नै। अब यता झापातिर आउँदाखेरि यता बाइकर्स उयसमा आउने नि भन्नुभएको थियो, तर आउनु भएन, केही छैन। अब आउनुभएको भए म देखाउँथेँ, बट आउनु भएन। अनि हामीले चाहिँ होइन अब बाँदर बाटो हुँदा के भएर मर्छ भन्थ्यो नि, ठ्याक्क त्यो कस्तो भयो भने एउटा साथी छ हाम्रो, बाइक कुदाउँछु कुदाउँछु भनेर कि पेट्रोल छैन साथी नकुदाना भन्दा मानेन। अनि बाइक कुदाउँछु कि कुदाउँछु भनेर अहिले त्यसले उहाँ हेर्नुमा बाइक उहाँबाट ठेल्दै ल्याउँदैछ, नकुदाउन साथी पेट्रोल थोप्पै छैन भन्दा ए कुदाइहाल्छु नि म लिएर आउँछु भन्थ्यो कि अहिले पुरा पेट्रोल सकेर ठेल्दै ल्याउँदैछ साथी, ठेल्दै ल्याउँदैछ त।
You know what? All right.
अघि भनेको होइन हामीले
Maybe this said cringy so that like it's actually, it's probably like fucking PT scary. Let's click on it.
Plug उही प्लग जान्छ त साथी, त्यसलाई भन न। ओइ ओइ नगर, उयो जान्छ यहाँ ठेल्दै ल्याउँदैछ। के भएर साथी, कहाँ थिइस् अरे, कहाँ थिइस् तँलाई अघि भनेको
इन्डिकेटर कसरी हो? ट्युबको इन्डिकेटर कसरी हो?
800 रुपियाँ बेच्ने। ट्याक्कसँगले हाम्रो राजकुमार दाईहरू पनि आइसक्नु भएको छ भने अब चाहिँ ट्याक्कसँगले बाइक एकचोटि रिभिल गर्छु ल, कुन कुन बाइक आएको छ टक्क हाम्रोमा। यो हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सधैँ मैले देखाइरहेको यहाँ हाम्रो CBR। अनि दाइ भ्लगै त हो अब। यहाँनिर चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ। सो यहाँ चाहिँ हाम्रो राजकुमार दाई, यो चाहिँ हाम्रो CBR, यो रहेको छ, यहाँ रहेको छ, अनि यहाँनिर रहेको छ हाम्रो यो, यहाँ चाहिँ हाम्रो एलिसा भाउजू। अरे रे
नयाँमा कति छ इन्डियामा यसको प्राइस? 14 लाख।
कडक आयो है, कडक आयो है केटा हो।
स्पोर्ट बाइक र नेकेड बाइकमा मैले प्रब्लम देखेको।
यस गाइस ट्याक्कसँगले अब दाइसँग फोटोसोटो हुँदैछ यहाँ केटाहरूको। यहाँ चाहिँ हाम्रो लाक्पा दाइ फोटोग्राफर के छ दाजु?
फोटोग्राफर नि हो म त भाइ, तिमीहरूको के गर्नु अब?
हजुर होइन, अब हाम्रो दाइले केही भनिदिनुहुन्छ जस्तो दाइ केही भन्दिनँ, यसो केही भनिदिनु हाम्रो च्यानलमा।
के भन्नु ल भन भाइ। ल ल सब्सक्राइब गरिदिनु होला भाइको, त्यही हो। कति छ सब्सक्राइबर?
मेरो लगभग 2 month 3 monthमा 1300 प्लस।
ल 1300 भनेपछि 10,000 पुगाउनु पऱ्यो यसो होइन। भाइले पार्टी दिन्छ सबैजनालाई।
त्यो त भइहाल्छ नि होइन।
बाइकर जोन होइन त, बाइकर स्टुडियोको सबैजनालाई पार्टी दिन्छ।
बाइकर्स स्टुडियो
हामी त अब काठमाडौँ पुगिसक्छौँ।
होइन, लाक्पा दाइसँग भइहाल्छ नि हाम्रो कन्ट्याक्ट।
ल त्यही हो, ल पार्टी दिनु पऱ्यो भाइको 10K पुऱ्याइदिनु होला, त्यही हो। ल भाइ पनि भन्दै होला, त्यही होला है त।
छिटोभन्दा छिटो 10K होइन। ओके दाइ धन्यवाद। सो त्यही नै हो, दाइले भनिसक्नु भयो 10K subscriber चाहिँ चाँडोभन्दा चाँडो पुऱ्याइदिनु पऱ्यो। अब यो भिडियो पछि सायदै 10K पुग्छ होला, चाँडोभन्दा चाँडो 10K पुऱ्याइदिनै पऱ्यो। दाइ त उताबाट जानुभयो, स्वाट्टै तार ल्याउनु न, स्वाट्टै तार। ल लाक्पा दाइ, ओके मेरो दाइ, सबैजनाले ओके मेरो दाइ, ल ओके मेरो दाइ। सो यस गाइस अब ट्याक्कसँग राजकुमार दाइहरू पनि उता खाजा खान गइसक्नु भएको छ भने अब लगभग 8:30, 8 8:30 भइसकेको छ। अब हामी पनि घरतिर जानुपर्ने हुन्छ। दाइहरूले चाहिँ पर्खिँदै गर ल होटलतिर त्यहाँ गएको मलाई भन्दै हुनुहुन्थ्यो। अब म पनि फेरि भेट्छु अनि दाइहरूलाई होटलतिर पुऱ्याइदिएर अनि म पनि घरतिर लाग्नुपर्ने हुन्छ। हिँड्दै हिँड्दैछ, त्यही भएर अब दोकान बन्द गरेर अब चाहिँ हामी घरतर्फ पनि लाग्नुपर्ने छ। के छ साथी, कस्तो फिल भयो त नि?
फिल भइरहेछ होइन। म पनि भ्लगर बन्छु साथी हो। Manoj vlog 01 on the way. अहिलेसम्म च्यानल खोलेको छैन, अन the way. सबजनाले मेरो साथीलाई चाहिँ अहिले सब्सक्राइब गर्नु पर्यो सबले होइन, फलो गर्नु पर्यो, मतलब सबैजनाले लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरेर मेरो साथीलाई अहिले आउने दाईहरू हावा हायाहुसाहरू के अरे कावासाकी जेडेक्स 6R यस्तो चढ्ने हाम्रो दिन आओस् भनेर तपाईँहरूले कामना गर्नु पर्यो होइन, त्यही भन्न चाहन्छु।
अब 10K सब्सक्राइबर चाहिँ छिटै हुनु पऱ्यो होइन, अघि भने हायाबुसा हायाबुसा त्यही नै हो। अब चाहिँ ट्याक्कसँग दोकान सोकान पनि बन्द गरेर हामी पनि अब लाग्नुपर्ने हुन्छ। दाइहरू आउँछु भन्नुहुँदै थियो, अब आउनै हुनुभयो भने कल गर्नुहुन्छ अनि त्यही भेटेर अनि त्यहाँ पुऱ्याउनु पर्ने हुन्छ। ल केटा हो, चाबी झिक न यसको। तिमी त साथी त्यही हेलमेटलाई मात्रै पुस्दै बस्छ, केही गर्ने होइनौ त्यो हेलमेट।
मान्छे के र के चढेछ
साथी के बोलेछ तिमी? सो त्यही हो गाइस, अब चाहिँ ट्याक्कसँगले दोकान सोकान बन्द गर्छौँ अनि त्यसपछि हजुरहरूसँग फेरि भेट्छु। यस गाइस, ट्याक्कसँगले हिजोको भ्लग अब त्यहीँबाट मैले सकाइदिएँ होइन। बेलुका उनीहरूलाई त्यही किङ्स फेरि अगाडिसम्म छोडेर अनि त्यसपछि तिनीहरूबाट मैले ह्यान्ड गरिदिएको थिएँ होइन। अनि त्यसपछि चाहिँ आज चाहिँ फेरि न्यु डे अनि त्यही भ्लगलाई जोइन गरेर आएको छु। किन जोइन गरेको भन्नुहुन्छ नि, अब एकै दिन भ्लग गरेको भ्लगलाई हालिदिइहाल्नु नि भन्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ किनभने अब सबैजनाले मलाई के गर्नुभएको छ भने एउटा हुन्छ नि, सबैजना सजेसन गर्नुभएको छ भाइ भनेर, कस्तो पनि अब 3-4 दिन भ्लग गरेर अलिकति लामो भ्लग बनाऊ अनि त्यसपछि मात्रै अपलोड गर भनेर भन्नुभएको थियो। त्यही भएर मैले त्यो सजेसनलाई नै राम्रो माने। त्यही भएर चाहिँ मैले अब जस्तै 5-10 मिनटको भन्दा नि अलिकति 20 मिनट 25 मिनटहरू त्यस्तो भ्लग होस् न, अलिकति हेर्न पनि मजा आओस् होइन, अब त्यो भनेर अनि मैले चाहिँ अलिक लामो भ्लग हाल्न थालेको। सो त्यही नै हो। ट्याक्कसँगले राजकुमार दाईहरू पनि उता सिक्किमतिर गइसक्नु भयो होइन। अनि जस रमाइलो भयो। मलाई अब थाहा चाहिँ कस्तो थाहा थियो भने अब मसँग कतिजना रिसाए भाइहरू पनि होइन, बोलाउनु भएन भनेर। अब त्यो सम्भवै भएन क्या, त्यो अब आएको बेला बोलाउनलाई सम्भवै भएन नि त। मैले नि अब कहाँ सकिन्छ हौ त्यति सजिलो। अब कि त मलाई खबर गरेर अब 5 मिनटमा हामी आउँदैछौँ है भनेपछि पो मैले नि अब ल दाइहरू आउँदै हुनुहुन्छ है अब भनेर पनि यसो स्टोरीतिर हालिदिन पनि सक्छु त। अब एक्कासी सडनली आइदिनु भयो, म काममै थिएँ, अब काम गरेर आएको थिएँ अनि एक्कासी आइदिनु भयो। त्यसपछि अब त्यो अब कसैलाई फोन गरौँ भन्ने नि थर्सै जाँदैन नि, एक त आफ्नो काममा बिजी हुन्छु, फेरि त्यस्तो टाइम पनि स्पेन्ड गर्नु भएन क्या। आउनुभयो चिया मगाएँ, चिया सिया खानुभयो अनि पानी सानी मगाइदिएँ, पानी सानी खानुभयो अनि त्यसपछि हिँडिहाल्नु भयो क्या। अब हुन्छ नि त, अब त्यत्रो लङ टुर हानेर आउनुभएको अलिकति गलेको हुन्छ, जिउ सिउ गलेको हुन्छ, रेस्ट चाहिन्छ। हामीबाट उति जानु पुगेर यहाँ आउँदा त गलेर कस्तो हुन्छ, एकछिन बस्न पाए पनि हुने भने जस्तो हुन्छ। अब झन् उहाँबाट राइड हान्दै आउँदाखेरि अलिक गाह्रो त पर्छ होइन, फेरि हो। अब कुनै दिन सम्भव भएछ भने आउनु भएछ भने फेरि म हजुर सबैजनालाई इन्भाइट गर्ने नै छु भने अब आई होपली होइन। अब यो भिडियो पछि चाहिँ अलिकति यसो नयाँ नयाँ जो जो भ्युवरहरू पनि आउनुहुँदैछ, जो जसले नयाँ भ्युवरहरू हुनुहुन्छ, अब राजकुमारको दाईको थ्रुबाट जो जो आउँदै हुनुहुन्छ भ्युवरहरू, उहाँहरूलाई चाहिँ सब्सक्राइब गर्नु नै पर्छ, म भन्दिनँ अझ पनि होइन, म त्यही भनिरहेको छु हरेक भिडियोमा मेरो त्यही नै हुन्छ, सब्सक्राइब गर्नुपर्छ नि भन्ने हुँदैन, अरू भिडियोहरू पनि गएर हेर्नु मेरो होइन। अनि हजुरलाई अब के कस्तो लाग्छ, यसले मेहनत गर्दैछ, यसले के यसले अरू जस्तो नौटङ्की पाराको छ र भन्ने यस्तो अब सबै कुराहरू एकचोटि हजुरहरूले पनि हेरिहेर्नु होइन। अनि अब यसको ठिकै छ, यसलाई चाहिँ यसले चाहिँ हुनुपर्ने रहेछ, यसको स्ट्रगल छ भन्ने जस्तो लाग्यो भने त अब यसले सब्सक्राइब गरिदिनु, नत्र भने त अब के भन्नु र मैले पनि तपाईँहरूको हात हो, तपाईँहरूकै फोन हो, तपाईँहरूकै उयो हो होइन। जस र पनि अब मान्छेको अप्सन हुन्छ, त्यो अप्सन चाहिँ मलाई पनि नबनाइदिनु होला भन्ने। अब हामी पनि सानो अब हुन्छ नि मिडल क्लास फ्यामिली नै हो, हामी पनि सपना देखेर अघि बढेको मान्छे हो क्या, हुन्छ कि त भन्ने सपना देखेर अघि बढेको मान्छे हो। त्यही भएर पनि मलाई चाहिँ हुन्छ नि पुगौँ न यार त्यो ठाउँमा, त्यो पोजिसनमा पुगौँ न, आफू पनि पुग्न पाएँ भन्ने जस्तो लाग्छ क्या। लाग्छ नि, किन लाग्दैन यार, सबैजना लाग्छ। तर अब स्ट्रगल त हो, कति कति कुराहरूमा हामीले कस्तो हुँदो रहेछ भने कति कति कुराहरूमा चाहिँ अब जे नै गर्दा पनि भएन भने त हामीले नि कुनै कुनै कुराहरूमा चाहिँ अति गर्नुपर्छ। अस्ति जस्तै मैले केटाहरूलाई नि त्यो स्कुटीको भिडियो क्या, त्यो झगडा पऱ्यो लफडा पऱ्यो भन्ने थिइनँ, केटाहरूलाई नि ए झगडा गर नि त भन्ने जस्तो टाइपले मैले बनाएको थिएँ। अब त्यो भिडियोमा हेर्नु न, अब नर्मली राम्रो कन्टेन्ट बनाएको भिडियोमा 200-300 भ्युजदेखि माथि छैन, अनि त्यो भिडियोमा 800 कि 900 भ्युज गएको थियो क्या। यस्तो छ क्या, अडियन्सै यस्तो छ। अनि हामीले गर्नुपर्ने पनि त्यस्तै बाध्यता हुन्छ, तर म गर्दिनँ गर्न चाहिँ, बट बाध्यताले गरेको हो क्या। हामी पनि अब हुन्छ नि त यार, कसलाई चाहिँ हुँदैन हौ। अब यो लेभलमा छौँ हामी, यो लेभलमा पुगौँ भन्ने त अभियसली सबको माइन्डमा त्यही त थट्स हुन्छ यार, सबैजना त्यही त हुन्छ नि, म यहाँ छु, अब भोलि यहाँ पुग्छु, यहाँ जानु छ मलाई, जसरी पनि जानै छ भन्ने त म त त्यही सोच राख्छु यार। कति कति कुराहरू क्लिक बेट गरौँ कि भन्छु, फेरि आफैलाई नराम्रो लाग्दिने क्या। ए अब भोलिको दिनमा भाइरल हुनलाई त्यो गरेँ भन्ने, भोलिको दिनमा कस्तो हुन्छ होला भन्ने हुन्छ क्या, एउटा पात्र जस्तो भइन्छ, फेरि नगरौँ कि जस्तो लाग्छ। फेरि यत्रो स्ट्रगल हेर्दाखेरि चाहिँ होइन नि यार, यो गरिएन भने त कहाँ हुँदो रहेछ त भन्ने जस्तो पनि लाग्छ क्या। र पनि ठिकै छ आयो होइन, जे होस् अब गरिँदैछ गरिन्छ, अझ कति कुराहरू गर्ने बाँकी होला, कति कुराहरू मिस भइरहेछ मेरो भ्लग हुँदै, त्यो आउँछ कन्टिन्युली हुन्छ। म पनि हल्का अब डिप्रेस मोडमै छु अझै पनि, म त्यस्तो के भन्छ अब हल्का त्यस्तै त्यस्तै तनावहरू त अझै नै छ मेरो पनि फ्यामिलीमा, कति कुराहरू छ, कति कुराहरू छ नि घरमा, हरेक कुरा सकिरहेको छ, काम पनि गरिरहेको छु, ड्युटी पनि गरिरहेको छु, तर त्यो पैसाले नपुग्ने। हाम्रो पनि छ नि छुट्टै प्रब्लमहरू घरकै छ, यता आफ्नो पर्सनल प्रब्लमहरू कति धेरै छ, कति धेरै प्रब्लमहरू हुँदा पनि म अझ पनि भ्लग बनाउँदै हिँडिरहेको छु, राति गएर 2 बजीसम्म भ्लग एडिट हानिरहेको छु भनेपछि सोच्नु न तपाईँहरूले पनि मेरो स्ट्रगललाई हेर्नु। सो त्यही नै हो गाइस, म हजुरहरूसँग फेरि एकछिनपछि भेट्छु, कस्टमरहरू आउनु भएको छ, अब एकछिन कस्टमरहरूसँग कुरा गर्नु, म हजुरहरूसँग एकछिनपछि फेरि भेट्छु। सो यस गाइस, ट्याक्कसँगले अघि दिउँसो चाहिँ म बोल्दा बोल्दै अब त्यो कस्टमरहरू आउनु भएको थियो र भ्लग पनि अलिकति बनाइन। सो त्यही नै हो, ट्याक्कसँगले एकछिन ल पहिला टक्क राखौँ। सो ट्याक्कसँगले अझै फोन पनि राखिसक्यो भने अब चाहिँ भ्लग पनि लगभग लगभग एन्ड गर्नुपर्छ होला होइन। अब जे होस् भ्लग पनि धेरै भयो नि त, अब लगभग 15-20 मिनट भयो होला समथिङ, कति भयो थाहा पनि छैन मलाई चाहिँ। जे होस् अब भ्लगलाई पनि यतैतिर पन्साउनुपर्छ जस्तो लाग्यो। अब दोकान सोकान पनि बन्द गरिन लगभग थाल्यो, यहाँ हेर्न सक्नुहुन्छ दोकान पनि ट्याक्कसँगले बन्द गरिँदैछ, अँध्यारो न अँध्यारो भएको छ। सो अब दोकान सोकान बन्द गरेर अनि टक्क पारामा घरतिर लाग्नुपर्ने पनि हुन्छ हामी। अब दोकान बन्द गरिँदैछ, जे होस् यताउति थन्काइ थन्काइ गरिँदैछ, अनि त्यसपछि अब घरतिर पनि जानुपर्ने हुन्छ। यो ट्याक्कसँगले अघि चाहिँ मैले भ्लग एन्ड गर्छु भनेको थिएँ, तर गरेको थिइनँ किनकि हाम्रो अड्डामा आइसकेको छु म अहिले।
म त गयो चास्टी भन्नु।
अब अहिले यसो केही स्पोन्सर गर्छन् कि बा होइन। ट्याक्कसँगले तपाईँहरू पनि अब हुनुहुन्छ यहाँ भाटभटेनीतिर आउनु भएको छ भने, यसो यहाँनिर भाटभटेनीतिर घुम्न आउनु भएको छ भने ट्याक्कसँगले त्यसको अपोजिट साइडमा अड्डामा चाहिँ आउनै पर्ने हुन्छ होइन। ट्याक्कसँगले यहाँ चाहिँ आउनै पर्ने हुन्छ, तपाईँहरू पनि हाम्रो दाइहरूलाई लभ एन्ड सपोर्ट माया गर्नुपर्ने हुन्छ।
त अड्डामा बसेर होइन।
जस मैले अस्ति भनिहालेको छु Dipesh vlog 01 channel, ए दिपेश भ्लग
के बोले, के बोले, के जथाभावी बोले?
01 आएर यहाँ भनिदिनु होइन,
दिपेश 10 भ्लग हौ, दिपेश 10 भ्लग।
जिरो जिरो भ्लग जिरो भ्लग अरे।
त्यो चाहिँ आएर भनिदिनु पर्ने हुन्छ। यहाँ दाइहरूलाई अलिकति यसो माया गरेर जस्तो हुन्छ। सो यहाँनिर चाहिँ हाम्रो अड्डा ट्याक्कसँगले भाटभटेनीको अपोजिट साइडमा हाम्रो अड्डा रहेको छ भने अब चाहिँ म सायदै घरतिर जान्छु होला, अनि उतै गएर एन्ड गर्छु। मैले अघि गर्छु भनेको थिएँ तर मैले एन्ड गरेको थिइनँ किनकि यहीँनिर आउँछु भन्ने सोचिरहेको थिएँ, त्यही भएर हो।
ल बधाई छ।
अब चाहिँ एकैचोटि म घरतिर जान्छु अनि घरतिर गएर भ्लग एन्ड गर्छु। सो अहिले पनि हेर्दै गर्नु होला, म एकैचोटि घर पुगेर हजुरहरूसँग फेरि भेट्छु। सो यस गाइस, ट्याक्कसँगले दाइले चाहिँ फेरि पनि भन्नुभएको छ कि एकचोटि लाइट बालिदिन्छु भाइ, दामी एउटा भिडियो बनाइदेऊ अनि तल्ल हाम्रो दोकानको पनि यसो भन्नुभएको छ। अनि हाम्रो दाइहरूलाई चाहिँ त्यो साथ एन्ड सपोर्ट एन्ड माया चाहिँ अति देखाइदिनु पर्ने हुन्छ हाम्रो लभली लभली दाइहरूलाई। ट्याक्कसँगले मैले भनिहालेँ अघि पनि लोकेसन, यो हाम्रो भाटभटेनी भयो, यो किङ्सबेरी भयो, त्यसको ट्याक्क अपोजिट साइडमा अरू कुनै पनि होइन, हाम्रो अन्ली अड्डा है, अड्डामा मात्रै आउनुपर्ने हुन्छ। सो अड्डामा आउनुपर्ने हुन्छ। अनि हाम्रो अड्डाको दाइहरूलाई पनि भन्न सक्नुहुन्छ मेरो थ्रुबाट आउनुभएको भनेर। सो ट्याक्कसँगले केही न केही डिस्काउन्टहरू त मजाले भइ नै हाल्छ। सो चट्ट यहाँनिर हेर्न सक्नुहुन्छ। के छ सन्चै छौ नि? केही भन्नु पऱ्यो नि त भ्लगमा अब? केही नभन्ने? ठिक छ। ट्याक्क ल दाइ केही भनिदिनु पऱ्यो नि त अब।
के भन्नु, आज बिजी छ त्यस्तै। अस्ति तिमीले भिडियो बनाएदेखि तिम्रो फ्यान फलोइङ एकदमै बढिसकेको छ यहाँ।
हजुर
धेरै तिम्रो भिडियोबाट आइसक्यो मान्छेहरू, आइसक्नु भएको छ धेरैजना।
हजुर, अनि यसो केही भनिदिउँ न अब, यसो लोकेसन सोकेसन हुन्छ नि दाइ।
लोकेसन हाम्रो बिर्तामोड भाटभटेनी अगाडि अड्डा फास्टफुड छ हाम्रो नाम, त्यसमा आउनु पर्यो।
हजुर हजुर,
हाम्रो
अनि हाम्रो सब्सक्राइबरबाट केही छ यसो?
सब्सक्राइबरबाट अफरहरू म त्यति बेला गेमहरू खेलाएर म अफरहरू पनि दिन्छु सब्सक्राइबरहरूलाई।
हजुर, हाम्रो अफर चाहिँ के छ अरे, रिभिल गरिदिँदा हुन्छ?
अफर अहिले गर्नु हुँदैन, म त्यति बेला अहिले नगर्नु,
हो, अहिले नगरौँ। त्यसो भए खतरनाक एउटा के अरे गिभ अवे मतलब हुन्छ नि, जे भन्नु तपाईँले एउटा खतरनाक अफर छ, त्यो चाहिँ अहिले रिभिल गरिरहेको छैनौँ। अब लगभग कति कति दिनपछि गर्नुहुन्छ दाइ?
अब आउँदै गर्नुहोस् न, म राखिहाल्छु नि।
लगभग होइन 5-7 हप्ता दिनपछि हाम्रो खतरनाक एउटा गेम रिभिल हुँदैछ। त्यसमा चाहिँ तपाईँले जित्नु सक्नुभयो भने लगभग 50% अब मेरो भ्लगबाट आउनुभन्दा 70% गरिदिउँला मेरो तर्फबाट, अनि यता दाईहरूको तर्फबाट चाहिँ 50% अफ हुनेछ तपाईँलाई। तर त्यो चाहिँ च्यालेन्ज तपाईँले जित्नुपर्ने हुन्छ। त्यो भयङ्कर खतरनाक च्यालेन्ज हो, त्यो कस्तो खतरा हुन्छ भनेर त्यो तपाईँले पनि सोच्न सक्नुहुन्न। सो हो नि दाई, होइन हो किन?
हो, एकदम हो।
हाम्रो नवाज दाई अस्ति मेरो भ्लगभरि कमेन्टै कमेन्ट के थियो भने हाम्रो नवाज दाईलाई देखिन भन्दै हुनुहुन्थ्यो, यो हाम्रो नवाज दाई हो। त्यहाँको समय अब चाहिँ हामी पनि घरतिर लाग्नुपर्ने हुन्छ। अब आजको लागि भ्लगहरू सायदै म यिनीहरू एन्ड गर्छु भन्दै अब यिनीहरू म एन्डिङ पनि गरिदिइहाल्छु। सो त्यही हो गाइस, हजुरहरूलाई कस्तो लाग्यो आयो प्लिज सबैजनालाई राम्रो लाग्यो होला यो भ्लगमा। सो त्यति नै भन्दै आजको भ्लगलाई पनि म यतैतिर पहुँचाउन चाहन्छु। अनि सधैँ चाहिँ माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ भन्दै आजको भ्लगलाई यतैतिर एन्ड गर्छु। हस् धन्यवाद, जय नेपाल, जय नेपाल गाइस। आजलाई भने बाई बाई, फेरि न्यू डे नयाँ भ्लग लिएर म हजुर सामु आउने नै छु भने आजलाई यहीँबाट बिदा लिन चाहन्छु। हस् धन्यवाद, bye bye।
I got so much motherfucking designer on right now.